मेगा स्टार अनमोल केसीको चलचित्र रहेको छ जेरी अन टप। यतिखेर साँच्चै नै टप लेभलमा व्यापार गर्दैछ। के तपाईहरुले जेरी अन टपलाई हेर्न सक्नुभयो त? सोयोग गुरुङको निर्माता निर्देशन रहेको चलचित्र हो जेरी अन टप। नमस्ते नमस्ते, म हो दिल मुस्कान, तपाईहरुको बीचमा फेरि पनि नयाँ भिडियो नयाँ एपिसोडको साथ म आइसकेको छु। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल घन्टीलाई पनि दबाइदिनु ताकि तपाईहरुले मेरो भिडियोलाई हेर्न पाउनुहुनेछ। त्यसैगरी यस चलचित्रमा कलाकारहरू हुनुहुन्छ, विशेष कलाकारहरू चाहिँ भुवन केसी, त्यसैगरी उषा खड्की, अनमोल केसी, जसिता गुरुङ, आचल शर्मा, माग्ने बुढा अथवा केदार घिमिरे लगायत धेरैजनाको बेजोड प्रस्तुति रहेको चलचित्र हो Jerry on top. Jerry on top लगभग आजको दिनसम्म लगभग 15 दिन पुरा गरिसकेको छ। निकै नै बबाल अनि निकै नै धमाकेदार व्यापार गर्दैछ। कति करोड कमाए त आज? हिजो आज पानीको कारणले केही न केही असर गरेको छ जस्तो पनि लाग्छ। त्यसो त उता बाहुबली चलचित्र फिल्म पनि चलिरहेको छ। त्यसो त हाम्रो नेपाली चलचित्रलाई काहीँ न काहीँ त अक्सर त भएको छ, तर जेरी अन टपलाई चाहिँ काहीँ पनि बाधा पुग्ने छैन कि प्रश्न छ। जेरी अन टपले एकदमै टप लेभलमा व्यापार गर्नेछ। हिन्दीले केही दिन कमाउला, केही दिन गर्ला, तर साँच्चै गर्ने चाहिँ नेपाली फिल्मै हो। त्यसो त थुप्रै फिल्महरू लागिरहेको छ, तर जेरी अन टपको निकै राम्रो हाइट छ, निकै राम्रो व्यापार छ, निकै राम्रो नै गरिरहेको छ। अहिलेसम्म जेरी अन टपले नेपाली फिल्महरू सुकिराख्दाखेरि, हराइराख्दाखेरि यस्तो तरिकाले लेभल माथि माथि उडाएको छ। ओएमजी, यस्तो बबाल यस्तो बबाल काम गरेको छ। यतिखेर 10 करोड प्लस भइसकेको छ। ल हेर्नुहोस् त, यो फिल्म कन्फर्म ब्लकबस्टर हुने जानकारी चाहिँ हामी तपाईँलाई दिँदछौँ कुनै दिन, र ब्लकबस्टर पनि हुनेछ। हिट भइसकेको छ, अब सुपर हिट हुन बाँकी छ। त्यसको लागि तपाईँहरूले अब अझै पनि तपाईँले हेर्नुभएको छैन भने हेर्नु पर्ने हुन्छ जेरी अन टप। त्यसै गरी अनमोल केसी एकदमै रोमान्स किङ भनेर पनि हामी चिन्छौँ। एकदमै लभ स्टोरीमा म्याच गरेको, म्याची रोड एकदमै यतिखेर अनमोल केसीलाई चाहिँ एकदमै अनमोल केसीको उमेर हिसाबले पनि म्याचुरिटी पनि देखिन्छ। एकदमै यो फिल्ममा यस्तो दामी केमिस्ट्री मिलेको छ है। दुईजना नायिकाहरू चाहिँ हट हट नायिकाहरू, त्यसै गरी जसिता गुरुङ, आचल शर्मासँग रोमान्स गर्न पाएका छन्। दुईजना लेडिजसँग चाहिँ कोसँग धेरै गरेका छन् त भन्ने कुरा तपाईँले फिल्म हेरिसक्नु भएको छ, तपाईँले थाहा पनि पाउनु भएको छ भन्ने म आशा गर्दछु। र यतिखेर साँच्चै नै यो फिल्म चाहिँ निकै नै एउटा त्यो जुन एभरेस्ट हिमालको जुन सिनहरू देखाएको छ, जुन एभरेस्ट एउटा चढ्दै गरेको एउटा जुन चाहिँ एउटा सन्देश छ एउटा होइन, वाउ यस्तो बबाल छ। यो चाहिँ एकदमै इन्टरनेसनल छ र नेक्स्ट लेभलको मुभी छ र पहिलोचोटि र फर्स्ट टाइम यस्तो फिल्म बनेको छ, जो चाहिँ सोयोग गुरुङलाई पनि एकदमै हामी धन्यवाद दिनै पर्छ। उहाँको निर्माता निर्देशन प्रस्तुति रहेको चलचित्र हो जेरी अन टप। एकदम बबाल अनि टप लेभलमा पनि व्यापार गरिरहेको छ। के लाग्छ तपाईँलाई यो फिल्मले आजसम्म कति करोड कमाए त? लगभग यो फिल्ममा सुरुको दिन ओपनिङमा नै 2 करोडभन्दा माथि नै कस बक्स अफिसमा जम्मा गरेको हामीले जानकारी पाएका छौँ। त्यसै गरी दोस्रोमा पनि त्यत्तिकै बबाल कमाएको, तेस्रो पनि त्यत्तिकै दिन दिनै एकदमै बबाल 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 कमाउँदै आएको छ सरासर 2 हप्ता। तर हिजो र आज अलिकति काहीँ न काहीँ केही न केही भएको छ, तर सो चाहिँ त्यति नै बबाल छ। कारण किन यस्तो भयो त्यो पनि हामीलाई थाहा छैन, तर पनि पानी परेकोले केही पानीले चाहिँ असर गर्यो कि, तर मान्छे फिल्म हेर्नलाई त रेनकोट लगाएर पनि आउनु पर्ने हो। हुनसक्छ 2 हप्ता हेर्दा हेर्दा अमन भइसक्नु भयो कि, तर त्यस्तो होइन। पक्कै पनि यो फिल्म अझै पनि हिट हुनको लागि तपाईँको साथ सपोर्ट चाहिन्छ दर्शकबिनहरू। म यही भन्न चाहन्छु विशेष गरी। अनि थुप्रै कलाकारहरू, थुप्रै चलचित्रहरू आएकै छ, back to back back to back है, यति धेरै फिल्महरू चल्दैछ। कतिले त पानीको पा माग्न पनि पाएका छन् भन्ने खबरहरू आइरहेको छ। दर्शकबिन, तपाईँहरूले पक्कै पनि त्यो फिल्महरू हेरिसक्नु भएको छ भन्ने म विश्वास गर्दछु। र आजको एपिसोड अनि जेरी अन टपको रिभ्यूलाई म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र साँच्चै यो फिल्मलाई तपाईँले हेर्नुभएको छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र लास्टमा फेरि पनि तपाईँलाई भन्न चाहन्छु, पैसा लाग्दैन, मेरो च्यानललाई पनि एक सब्सक्राइब गरेर एक सेयर अनि लाइक कमेन्ट ठोकेर जानु होला है त भन्दै म दिल मुस्कान बिदा हुन चाहन्छु। नमस्ते, bye, have a good time.